Now me recording. Me recording now. Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 2 अप्रेलको दिन, अहिले म यो काचोलोला भन्ने ठाउँमा छु जाम्बियाको। And welcome back to my channel. यहाँबाट लुसाका अब 200 समथिङ किलोमिटर छ भने लगभग 100-150 किलोमिटर चाहिँ यहाँबाट जङ्गलको बाटो छ। सो त्यो जङ्गलको बाटो चाहिँ मैले नचलाउने निर्णय गरेको छु र म यहाँनिर अगाडि एउटा चेक पोइन्ट रहेछ, त्यहाँ गएर ट्राफिकसँग लिफ्ट माग्ने ट्राई गर्छु। हेरौँ पाउँछु कि पाउँदिनँ। र आजै सकेसम्म म चाहिँ लुसाका पुग्न चाहन्छु, किनभने यो खासै मजा आइरहेको छैन चलाउँदाखेरि पनि। सो यहाँबाट चाहिँ लुसाका पुगेर अनि त्यसपछि म भिक्टोरिया फल्स हेर्न निस्किन्छु। त्यो भिक्टोरिया फल्सको लागि चाहिँ म ट्रेन युज गर्दैछु। साइकल चाहिँ लुसाकामै राखेर म उता लिभिङस्टोन भन्ने ठाउँ छ, 24 आवर लाग्छ होला ट्रेनबाट, म भिक्टोरिया फल्स जान्छु। सो अहिले चाहिँ यहाँबाट निस्क्यौँ। यो होटलमा बसेको थिएँ हिजो म। यहाँबाट अहिले 7:30 भएको छ भने निस्किँदैछु म यहाँबाट। यहाँनिर अगाडि चाहिँ पुलिसको चेकिङ छ, म त्यहाँनिर जाँदैछु। अनि
Yes, how are you?
I'm good. How are you? I need one favor. I need one help. I want to cross this jungle. I don't want to ride, so I want to get a lift in truck. So if you could help me.
Which vehicle are you with?
Sorry?
Which vehicle are you with?
I'm with bicycle.
Which one?
This bicycle.
Oh, bicycle.
Yeah.
So what do you want us to help you?
I want to reach in. I just want to cross this forest. I don't want to ride here. So Yeah.
So you want to use a vehicle?
So you could ask in some truck.
Any truck, what?
Yeah. So I need
Up to
up to maybe
Luangwa.
Chongwe.
Chongwe.
Yeah.
Okay, wait for a bus. Wait for a bus.
Bus.
Even a bus. Bengafake nani bicycle.
That one.
Hello.
Hello, how are you?
Good. How are you? Yeah. No, I don't want to ride this forest.
You scared?
Yeah.
You are scared?
A little.
Of animals? No, you're just alone.
Yeah, I'm alone.
From where?
I started from Kenya.
Kenya.
Yeah. Kenya, Uganda, Rwanda, Tanzania, Malawi here.
Just riding.
Yeah, just riding.
Okay, you wait for the.
Okay, I will wait.
You can just find somewhere you can sit.
Okay. Yeah, thank you.
Welcome.
Good.
You put where this njimba, my friend?
Sorry?
You put where?
I don't know. So अहिले चाहिँ मैले लिफ्ट पाइसकेको छु र दाइ चाहिँ लुसाका जाँदै हुनुहुँदो रहेछ। हेरौँ म लुसाका नै जान्छु कि जाँदिनँ। र उहाँ चाहिँ मोजाम्बिकबाट आउनु भएको रहेछ र उहाँको घर पनि मोजाम्बिक नै रहेछ। सो मोजाम्बिक चाहिँ राम्रै छ भनेर भन्नुभएको छ। यदि उयो भयो भने चाहिँ, मिल्यो भने चाहिँ म पनि जान्छु होला। र देख्न सकिन्छ पुरै जङ्गलको बाटो छ, अलिअलि घरहरू देखिरहेको छु। एकदमै घना जङ्गल छ कि, पुरै नै घना जङ्गल छ। इन्टरनेट पनि चल्दैन, इन्टरनेटको कुरा छोडौँ, नेटवर्क नै नो सर्भिस देखाइरहेको छ क्या, यस्तो खालको पुरै देख्न सकिन्छ। यहाँनिर त फस्या भए पुरै खत्रै हुने रहेछ। पानी पनि कहाँबाट ल्याउने, खाने के बिजोग हुने थियो जे होस्।
भन्न लिफ्ट पाइयो भनौँ न। So one time one vehicle, one time one vehicle. Oh. अहिले म यो रुफुन्सा भन्ने टाउनमा आइपुगेको छु र यहाँनिर चाहिँ एकछिन रोक्नु भएको छ दाइले। उहाँलाई चाहिँ यो खायो भने निन्द्रा लागिहाल्छ भनेर भन्नुभएको र म चाहिँ खान जाँदैछु। लगभग 150 किलोमिटर भइसक्यो होला बल्ल यो एउटा टाउन ठुलो अलिकति टाउन आएको छ, नत्र पुरै जङ्गलको बाटो के, अनि एउटा पनि होटेल छैन, अनि खाने ठाउँहरू पनि एउटै थिएन कि। म त यहाँनिर खतरा उयो हुने रहेछु, यदि मैले चलाएर आएको भए मतलब खत्रै फस्ने रहेछु भनौँ न। सो पहिला यहाँबाट खाउँ, अनि दाइ यहाँ धेरै बस्नुहुन्न अरे, सो खाएर म निस्किहाल्छु। यहाँ अघि मैले सिमा खाएको होइन, यो ठाउँ झन् महँगो रहेछ के, 60 क्वाचा रहेछ कि यो ठाउँ। 60 क्वाचा भनेको कति, लगभग 500, नेपालको 500 नै होला सिमाको। आमामा, एक छाकको 500, त्यो त जापानकै प्राइस भइहाल्यो नि। यहाँ ट्रक ड्राइभरले नि भन्दै हुनुहुन्थ्यो एकदमै एक्सपेन्सिभ छ, बरु तान्जानिया केन्या सस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो दाइले। अनि यहाँनिर खाना पाउन एकदमै गाह्रो छ के, जस्तो तान्जानियामा 500 मिटर त्यस्तोमा खाना खान पाइन्छ भने यहाँनिर चाहिँ 15-20 किलोमिटर 10 किलोमिटर त्यस्तो उयो गर्नुपर्छ क्या, खोज्नुपर्छ खानाको लागि, एकदमै गाह्रो छ। अनि यहाँनिर फलफुलहरू पनि पाइँदैन क्या केही पनि, पायो भने त्यही एउटा केरा मात्रै हो, अरू केही छैन यहाँनिर। सो एकदमै गाह्रो छ जाम्बियामा। What?
Ni kamera.
Yeah.
Yes.
How are you?
Fine now. What's the problem with camera?
It's just recording.
Why you in China now?
Sorry?
Why recording?
Just myself.
Eh?
Myself.
But you are captures us.
No, it's like me recording. No, me recording. Me recording now.
Man,
I'm just making a vlog for myself, and you know.
Send to your boss or
Oni ipeleke pa parking.
No, just in for my vlog for YouTube. That's all.
Mapanga video
Iwe, bwakuno. Tiye bwakuno. Bwera kuno, bwera kuno. Bwera kuno.
म बन्द गरिदिन्छु यो। अहिले चाहिँ म लुसाका भन्ने ठाउँ नै पुग्न लागेको छु। मैले चाहिँ अगाडि त्यही 20-30 किलोमिटर अगाडि रोकिदिनु भनेर भनेको थिएँ, तर जहाँ पाए त्यही रोक्न मिल्दैन भनेर भन्नुभएको छ। त्यसपछि लुसाका नै लगेर छोड्छु भनेर भन्नुभएको छ। अनि अर्कोतर्फ चाहिँ यहाँनिर गाडी रोकिरहेको छ, किनभने टोल प्लाजामा पैसा तिर्नुपर्ने रहेछ, ड्राइभरसँग पैसा रहेनछ कि, त्यही भएर केही केही गर्दैछन्। सो अहिले 4:30 भइसकेको छ र बेलुका हुन लागिसक्यो। आज चाहिँ म नेपाली दिदीको घर जाँदैछु। उहाँ चाहिँ लगभग त्यही मेन सिटी सेन्टरबाट अलिकति बाहिर बस्नुहुँदो रहेछ, त्यही भएर म साइकल चलाउँदै जानुपर्ने हुन्छ। त्यही भएर सिटी सेन्टरबाट चाहिँ म साइक्लिङ गर्दै जान्छु उहाँको घरमा चाहिँ। सो बेलुकै पुग्छु होला। अहिले यस्तो ठाउँमा रोकेर बस्नु भएको छ। अझै सिटी सेन्टर पुग्न 20 किलोमिटर बाँकी नै छ होला। सो हेरौँ कति बजे यहाँबाट निस्किनुहुन्छ। आजको दिन चाहिँ जे होस् यही बसमै गयो भनौँ न। लगभग 200 किलोमिटर बढी नै हो कि क्या हो, मैले लिफ्ट पाएँ 200 किलोमिटर चाहिँ। जे होस् राम्रै भयो भनौँ न, यहाँसम्म आइपुगेँ म। फाइनल्ली मलाई चाहिँ उहाँले लुसाका नै छोडिदिनु भएको छ र म चाहिँ अहिले दिदीको घर जाँदैछु। यहाँबाट लगभग 10 किलोमिटर छ होला। मलाई लेफ्ट मलाई चाहिँ लेफ्ट लिनुपर्छ। यति राति त अब जान नहुने हो, तर पनि अब यस्तै भयो। मलाई फेरि अन्त जाने ठाउँ पनि छैन, म प्रिपेयर नै भइनँ कि सिधै म दिदीको घर जान्छु भन्ने भयो, त्यही भएर। सो म छिटो छिटो जाँदैछु यहाँबाट। ओइ, त्यस्तो अँध्यारो छ। ओके, एकदमै राति भएको छ, तर पनि यहाँनिर एउटा फुटबल स्टेडियम चाहिँ देखिरहेको छु। यहाँको नेसनल फुटबल स्टेडियम रहेछ। बोल्न सकिरहेको छैन कि यो बाटो उकालोले गरेर। 4 किलोमिटर बाटो उकालो रहेछ। अझै उहाँकोमा पुग्नलाई 10 किलोमिटर बाँकी छ। 7 बजिसक्यो। पुरै खत्तम नै रहेछ यो ठाउँ। यस्तो धुवाँ धुलो ट्राफिक यति छ कि म अहिलेदेखि घाँटी दुख्न सुरु भइसक्यो कि म सायद बिरामी हुन्छु जस्तो लागिरहेको छ। यहाँ धुवाँ धुवाले धुलो धुवाले गरेर कस्तो एकदम रस गरिरहेको छु कि यस्तो बाटो चलाइरहेको छु। You guys can't imagine के गल्ली गल्ली चलाइरहेको छु। पुरै गल्ली गल्ली चलाइरहेको छु के, कता हो कता। अब मोबाइल निकाल्यो भने चोर देलान् भन्ने डर होइन, त्यही भएर यति अगाडि जाने, त्यसपछि त्यही भएर चाहिँ यति अगाडि जाने अनि त्यसपछि राइट लिने वा लेफ्ट लिने त्यो सम्झिरहेको छु के। यहाँबाट सिधै गएपछि एउटा मेन बाटो आउँछ, त्यहाँबाट राइट लिने रहेछ। 1 किलोमिटर बाँकी छ, अब पुग्न पुग्न लागेको छु। बल्ल बाटो अहिले राम्रो आएको थियो, नत्र त अघि पुरै सुकुम्बासी बस्तीमा हिँडे जस्तै फिल भइरहेको थियो। हुन्छ नि त्यो स्लम एरियामा चलाइरहेको जस्तो के, सब जाँड खाएर हिँडिरहेको थिएँ। त्यही भएर एकदम केयरफुल भएर चलाउनु पर्ने अवस्था थियो। So now I'm almost there, just 1 kilometer. अहिले चाहिँ म यहाँ दिदीहरूकोमा आइसकेको छु र फ्रेस भएर नुहाएर फ्रेस भएर पनि आइसकेको छु। र यहाँनिर चाहिँ मेरो बेड पनि देख्न सक्नुहुन्छ र यहाँ बाबु पनि। हेलो,
यो को हो यो?
यो क्यामेरा हो,
कहाँ हो यो बेटे?
मैले भेटेर ल्याएको। सो अहिले चाहिँ अब एकछिनमा खाना खाएर म एकछिन रेस्ट गर्ने गर्छु, एकदम थकाइ लागिरहेको छ।
यहाँ चोर।
आजको यात्रा एकदमै रमाइलो भयो र अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म यहाँको सबैसँग इन्ट्रोडक्सन गराउँछु। यो भाइ एकदम हल्ला गर्छ। सो यस्तो छ बेडरुम मेरो, एकदम राम्रो निद्रा लाग्नेछ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 3 अप्रिलको दिन अहिले म यो लुसाका भन्ने ठाउँमा छु। नेक्स्ट मर्निङ अहिले हामी चाहिँ यहाँ तरकारी किन्न आएका छौँ र यहाँनिर चाहिँ हामी एसियनहरूले खाने तरकारीहरू पाइँदो रहेछ, जुन म तपाईँहरूलाई अर्को भिडियोमा एकदमै डिटेलमा देखाउने छु यो लुसाकाको बारेमा। अहिले यहाँको चाहिँ यो तरकारी पसल चाहिँ देख्न सक्नुहुन्छ, यस्तो खालको छ भने यहाँनिर यो देखेर चाहिँ मलाई अलिकति अनौठो लाग्यो यो खानेकुरा चाहिँ, मतलब यो तरकारी चाहिँ के हो भन्दा रहेछ अघि दाइले भन्नुभएको थियो, नाम बिर्सेँ मैले। र यहाँनिर भेन्डा पनि देख्न सक्नुहुन्छ, बोडीदेखि लिएर खोर्सानी छ, त्यसपछि अदुवा छ। अदुवा केजीको 20 क्वाचा रहेछ, त्यो भनेको 500 ग्रामको 20 क्वाचा, 500 ग्रामको 20 क्वाचा भनेको 20 8 महँगै महँगै हुनसक्छ सायद। अनि त्यसपछि लौकादेखि लिएर यहाँनिर यसलाई के भन्छ अरे मैले नाम बिर्सेँ यसको चाहिँ। र यहाँ केराउहरूदेखि लिएर यहाँ सुन के अरे यसलाई अमलाको यो नै साइज नै हेर्नु सक्नुहुन्छ कत्रो छ कि। अनि त्यसपछि यहाँनिर मकै चाहिँ यसरी बेच्न राखिएको हुन्छ। र तपाईँहरूले बन्दा देख्न सक्नुहुन्छ, बन्दाको साइज पनि एकदमै ठुलो छ। र म हिजोदेखि नेपाली दाईहरूकोमा, दाई दिदीहरूकोमा बसिरहेको छु र अहिले तपाईँहरूलाई म घर देखाउँछु कस्तो छ भनेर, त्यसपछि उहाँहरूको परिचय पनि गराउँछु अर्को भिडियोमा।
त्यसपछि हेरौँ म लुसाकामा कति दिन हुन्छु, जति दिन हुन्छु सबै अपडेट तपाईँहरूलाई गराउँछु म।
Uncle, uncle, you can get
अहिले चाहिँ हामी सानो यो मेडी मार्ट टाइपकोमा आएको छौँ र त्यसपछि यहाँनिर चाहिँ यो चाहिँ इन्डियनको रहेछ र सबै सामग्रीहरू छ यहाँनिर। जस्तो कि यहाँनिर पार्लेजी बिस्कुट पनि छ, देख्न सकिन्छ, र अरू अरू टाइगर बिस्कुट पनि रहेछ र यहाँनिर देख्न सक्नुहुन्छ पार्लेजी बिस्कुट र थुप्रै प्रकारको दालहरू। त्यसपछि जे होस् उता जे जे पाइन्छ सबै यहाँनिर रहेछ।
This is nothing good.
Lion good for
Not good.
So अहिले म चाहिँ यहाँ नेपाली दाईको घरमा आइसकेको छु र हिजो बेलुका यहाँ आएर बसेको थिएँ, देख्न सकिन्छ। यो चाहिँ उहाँको घर हो भने यो सबै कम्पाउन्ड देख्न सक्नुहुन्छ। यो चाहिँ एकजना के भन्छ अब यहीँ जाम्बियाकै मान्छेको रहेछन्। सो यस्तो छ नेपाली दाईको घर, ठुलो कम्पाउन्ड छ एकदमै। र उहाँहरू चाहिँ आइतबार नेपाल जाँदै हुनुहुन्छ र भोलि सायद म जाम्बिया यो लुसाका घुम्छु होला। अलिकति यो लुसाकाबाट चाहिँ एकदमै यो लुसाका जुन टाउन छ टाउनबाट अलिकति भित्र छ उहाँ बस्नुभएको। जे होस् एकदमै राम्रो छ, सुन्दर छ, ठाउँ देख्न सकिन्छ। पुरै एकदमै ठुलो कम्पाउन्ड छ भने मकै खेती पनि गरिएको छ यतापट्टि। र जे होस् सन्डे चाहिँ उहाँहरू नेपाल जाँदै हुनुहुन्छ र त्यसपछि फेरि आउनुहुन्छ होला दाइ चाहिँ। म पनि यहाँबाट भिक्टोरिया फल्स को लागि निस्किन्छु। त्यसपछि मेरो जिम्बाब्वेको भिजा पनि आउनु बाँकी छ, त्यसको लागि पनि म कुरेर बसिरहेको छु, अप्लाई गरेको थिएँ। सो यो भिडियो म यहीँनिर एन्ड गर्दैछु। यदि भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यसपछि यदि सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमी र क्युआर कोड छ, सहयोग गर्न सक्नुहुन्छ। आजलाई शुभरात्रि। भयो भने म यहाँको हल्का केही केही देखाउने छु। अहिलेलाई चाहिँ शुभरात्रि, बाई बाई, स्टे ट्युन।